सिलगढीको यो निवित्ता रोड, यहाँदेखि चम्पासरी मोड सिधा निक्लिन्छ। यहाँबाट यो हेर्न सक्नुहुन्छ, यहाँबाट यो निवित्ता रोडबाट सिधै आएपछि मार्गरेट स्कुलकै छेउमा यो मेडिकल ल्याब भन्ने छ। यसको सिधा मुनि यो जनपक्ष प्रकाशन भनेर यो नेपाली पाठ्यपुस्तकहरूको भण्डार जनपक्ष प्रकाशन र प्रकाशन पनि गरिन्छ र यहाँ बिक्री वितरणको पनि व्यवस्था छ र सबै स्कुलका नेपाली पाठ्यपुस्तकहरू यहाँ पाइन्छ। साथै साहित्यकारहरूको पुस्तकहरू यहाँ पाइन्छ र यहाँ देख्न सक्नुहुन्छ विभिन्न साहित्यकारहरूको पुस्तकहरू यसरी यहाँ देख्न सक्नुहुन्छ। यो पुस्तकहरू भए विभिन्न वरिष्ठ वरिष्ठ साहित्यकारहरूको पुस्तकहरू हामी यहाँ पाउँछौँ। यिनीहरू यहीँ निबन्ध एवं लेखहरू, राजकीय श्रेष्ठ, भाइतन नेपाली भारतीय संविधानहरूदेखि लिएर आज रमिता छ भन्नेदेखि लिएर यो कथा बाटिकाहरू, यो चाहिँ पाठ्य पुस्तकहरू, त्यहाँदेखि गएर स्मृति मूर्छनाहरू भन्ने पुस्तकहरू यहाँनिर पुस्तकका भण्डारा यहाँ देख्न पाउनुहुनेछ। विभिन्न साहित्यकारहरूको कुनै पनि पुस्तकको लागि यहाँ इभन यहाँ श्रीमद् भागवत प्रवचनदेखि लिएर यसरी यहाँ विभिन्न पुस्तकहरू यहाँ देख्न पाउनुहुन्छ। हिमाली सौगात सिक्किम र यहाँ स्कुलका पाठ्य पुस्तकहरू पनि त्यहीँ गएर यहाँ डिक्सनेरीहरू पाइन्छ। शिवराज शर्माका पुस्तकहरू, यहाँ नयाँ बाटो पूर्ण कुमार शर्मा, नयाँ बाटो यहाँबाट गएर नेपाली शकुन्तल महाकाव्य लक्ष्मीप्रसाद देवकोटा फिरफिरे, यसरी यो पुस्तक यहाँ रहेको छ। र यो सिलगढीको निवित्ता रोड स्थित जनपक्ष प्रकाशनको यो पसल हो र यसमा विभिन्न साहित्यकारदेखि लिएर विभिन्न स्कुलका पाठ्य नेपाली पुस्तकहरू यहाँनिर पाइने छ।